सबैभन्दा सुरुमा म घटनामा ज्यान गुमाउनु भएको प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते हुनुभएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। आज हामी बिचमा एउटा कानुन निर्माण गर्ने मन्त्रालयबाट मन्त्रीजी हुनुहुन्छ र अर्को त्यो निर्माण भएको कानुनको कार्यान्वयनको निगरानीको र व्यवस्थापन गर्नुहुने मन्त्रीज्यू सँगै नेपाल प्रहरी प्रधान कार्यालयका अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जो अनुभवी पनि हुनुहुन्छ। म सिधै भन्न चाहन्छु, कैलाली कारागारमा भएको घटना अकस्मात र अप्रत्याशित घटना हो भन्ने चाहिँ होइन जस्तो लाग्छ। किन भन्दा पटक पटक योभन्दा अगाडि पनि धेरै प्रश्न उठ्ने गरेको छ। त्यहाँको व्यवस्थापनको, त्यहाँको सुरक्षाको धेरै लामो समयदेखि चेतावनी दिइरहेको व्यवस्थागत कुराहरूको विफलताको धेरै कुराहरू आइसकेको हामी सबैजनालाई थाहा नै छ। त्यही माथि म अर्को कुरा केमा ध्यान आकर्षण गराउन चाहन्छु भने मानव अधिकार आयोगबाट एउटा प्रतिवेदन गएको रहेछ 2081 र 2082 सालमा। त्यो प्रतिवेदनमा यस्तो घटना घट्दैछ है भनेर अगाडि नै सचेत गराइएको रहेछ भन्ने कुरा पनि मैले पढ्न पाएँ। अब मेरो प्रश्न मन्त्रीज्यूहरूलाई मात्र होइन, यहाँ अग्रज्यूहरूलाई मात्र होइन, यो प्रश्न हामी सबैजनालाई हो। प्रश्न के हो त भन्दाखेरि त्यो प्रतिवेदन आएर हामीले त्यो स्टडी गरिसकेपछि त्यसलाई हामीले कार्यान्वयन किन गरेनौँ, त्यसलाई हामीले व्यवस्था गऱ्यौँ भनेर त भन्दिनँ, तर हामीले त्यसमा ध्यान दिएनौँ कि चुक्यौँ कि भन्ने मलाई लाग्यो एउटा। अर्को भनेको पटक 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 प्रश्न उठेको कुरा के हो त भन्दा हात हतियार त्यहाँभित्र कसरी गयो? मेरो ल फर्मबाट कसैको एकजना व्यक्तिको मुद्दा हेर्ने बेलामा मोबाइलदेखि लिएर पकेटमा भएको चक्लेट धरी त्यहाँ बाकसमा राखेर जानुपर्ने व्यवस्था गरिएको छ। तर अहिले प्रतिवेदनमा समाचारमा यस्तो कुराहरू आइराख्दाखेरि जनतालाई सायद हामीले यो प्रश्नको उत्तर दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो दुईटा प्रश्न सोध्नुको मेरो तात्पर्य के हो त भन्दा भौतिक पूर्वाधारले मात्र गर्दाखेरि त्यहाँको बसोबासको, स्वास्थ्यको जे जे कुराहरू छ त्यसको कमी कमजोरीको कारणले गर्दाखेरि मात्र कैलालीमा घटना घटेको हो भन्ने चाहिँ मलाई लाग्दैन। अर्को कुरा भनेको यहाँ साह्रै नै राम्रो तरिकाले हाम्रो अभिभावकज्यूले, मन्त्रीज्यूले अहिलेसम्म भइरहेको घटनाको समीक्षा गर्दै योभन्दा अगाडिदेखि नै उहाँहरूले कारागार व्यवस्थापनको विषयमा हामीले काम गरिरहेका छौँ, भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्यदेखि लिएर यो सबै कुराहरूको विषयमा हामी गम्भीर छौँ भनेर उहाँले सुनाउनु भयो। म त्यसका लागि धन्यवाद पनि भन्न चाहन्छु। तर एउटा कुरा त्यसैसँग के जोड्न चाहन्छु त भन्दा म अस्ति इलामको कारागार म निरीक्षणको लागि गएको थिएँ। म त्यहाँ घुमघाम गरेँ, मैले त्यहाँको अवस्था हेरेँ। त्यहाँको अवस्था पनि हजुरहरूले भनेको जस्तै एउटा कोठामा 18 जनाको क्यापासिटी, मैले खुम्च्याएर गन्दाखेरि पनि 18 जनाको क्यापासिटी थियो, तर त्यहाँ एकदमै गाह्रो गरेर 30 जना 25 जना बसेको मैले अवस्था भेटेँ। त्यो तलमाथि कोही कोही त त्यो बसको अगाडि पछाडि गरेर हाल्ने जुन तरिका छ त्यसरी नै बसेको अवस्था पनि भेटेँ। मैले त्यहाँ स्वास्थ्यको कमजोरी देखेँ, त्यसपछि खेलकुद व्यवस्थापनको मैले कमजोरी देखेँ, त्यस सँगसँगै प्रविधिको कुराको कमजोरी देखेँ। अनि अर्को कुरा विशेष गरेर त्यहाँ मेन कुरा भनेको के हो त भन्दा सुरक्षा गार्ड र जुन प्रशासनिक कर्मचारीको सङ्ख्या न्यूनतम भएको अवस्थाको कारणले गर्दाखेरि यस्तो जुन मृत्यु, हिंसा र मानवाधिकार उल्लङ्घन हुने कुरा त हामीले सोच्न सक्छौँ जस्तो लाग्छ मलाई, यस्तो त हुने नै भयो भनेर। त्यही कारणले गर्दाखेरि यसैसँग जोडेर मैले अघिदेखि उठेको एउटा कुरालाई मैले राख्न चाहन्छु। जुन तरिकाको नाईके, भाईनाईके, चौकीदारको कुरा छ, यो कुनै पनि मैले विश्वको धेरै ठाउँहरूको मैले हिजो बसेर रिसर्च गरेँ, कुनै पनि ठाउँमा लिगली कानुनमै लेखेको चाहिँ यो छैन, तर हाम्रो नियमावलीमा दफा 53 मा यसको व्यवस्था गरिएको रहेछ। हुन त कानुन बनाउनेले, नियमावली निर्माण गर्नेले उहाँले सोचेरै गर्नुभयो होला, उहाँको आशय के थियो होला त भन्दाखेरि त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्न सहजीकरण हुन्छ है भनेर बनाउनु भयो होला, तर यसले एउटा विकृति ल्याएको छ।
त्यो विकृति के हो त भन्दाखेरि प्रिजन इनसाइड प्रिजन भन्ने एउटा जुन एउटा भाष्य छ त्यो निर्माण भएको छ। यहाँ भाईनाईके नाईके चौकीदारहरूले यस्तो तरिकाले त्यहाँभित्र दमन गरेर राखेको कुराहरू पनि हामीले सुन्न आएको छ। त्यही कारणले गर्दाखेरि फेरि हामी सबैले जुन तरिकाको नियमावली बनाएको छौँ त्यहाँबाट उनीहरूलाई कति 60 पैसा 80 पैसा कति दिने सेवा सुविधा पनि हामीले दिइरहेका रहेछौँ भन्ने कुरा मैले जब थाहा पाएँ, त्यसले गर्दाखेरि अलिअलि म यसमा आश्चर्य छु भन्न म अलिकति फरक ठान्दिनँ। त्यही कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर म छोटकरीमा यो सबै कुराहरूलाई यसैसँग जोडेर, जस्तो कि भिड घटाउने तत्काल पहल कदमी तपाईँहरूले लिइ नै राख्नु भएको छ, त्यो एकदमै स्वागतयोग्य कुरा छ। संरचना र क्षमता सुधार सँगसँगै मानवाधिकार आयोगका सिफारिसको पूर्ण कार्यान्वयनलाई हामीले हेरेर उचित हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। सुरक्षा र प्रविधिको उपयोग, पुनर्स्थापना कार्यक्रम जुन हामीले अगाडिदेखि नै भन्ने गरेका छौँ, कारागार भनेको सजाय दिने स्थान मात्र होइन, यो भनेको सुधार र पुनर्स्थापनाको लागि एउटा थलो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर मेरो मन्त्रीज्यूहरूसँग आग्रह छ, मेरो सचिवज्यूहरू, यहाँ नेपाल प्रहरी प्रधान कार्यालयका अग्रजहरू र हामी सबैजनाले अब यो सबै कुराहरूलाई खालि प्रतिक्रिया दिनको निम्ति मात्र गर्ने एउटा जुन परम्परा छ, कैलालीमा घटेको घटना घटेको कारणले गर्दाखेरि आज यो समिति बसिरहेको छ। हाम्रो समितिले योभन्दा अगाडि पनि थुप्रै कारागारहरूमा हामीले भ्रमण गरेका छौँ र प्रतिवेदन हामीले पठाइसकेका छौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि घटना घट्नु अगावै हामीले यो सबै कुराहरूलाई प्रतिक्रिया दिनको लागि मात्र होइन, कागजमा मात्र होइन, कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै सानसानो कुराहरूबाट हामीले सुरुवात गरेर, हामीले सानै कुराहरूबाट सुरुवात गरेर कानुनी परिमार्जन लगायतका दीर्घकालीन योजनाहरू बनाएर सानैबाट गर्दाखेरि पनि उपलब्धि धेरै देखिने भएको कारणले गर्दाखेरि मेरो फेरि पनि सम्पूर्ण अग्रजहरूमा आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।